म धेरै कुरा गर्न चाहन्न, तर म दुनियाँका धेरै ठुला ठुला धेरै ठुला उदाहरणहरू दिएर यो कुरालाई, मेरो अन्तर आशयलाई स्पष्ट पार्न चाहन्छु। त्यसै गरी हुन्छ भन्ने कुरा होइन, त्यस्तो नलिनु होला, तर म ती उदाहरण दिन चाहन्छु। 1914मा प्रथम विश्वयुद्ध भयो। विश्वयुद्ध आफैमा त्यो भयानक त्रासदीपूर्ण घटना हो। विश्वयुद्ध भनेपछि त्यहाँ कति धेरै यी सम्पदाहरू, कति धेरै मान्छेहरूको धनजनको नष्ट भयो, त्यो बयान गरेर साध्य छैन। तर त्यो विश्वयुद्धले जन्माएका अन्तर्विरोधहरू, त्यो विश्वयुद्धले उठाएका प्रश्नहरू, त्यो विश्वयुद्धले खडा गरेका सवालहरूको एक एक उत्तर दिँदै महान लेनिनले 1917मा समाजवादी क्रान्ति गर्नुभयो र मार्क्स र एङ्गेल्सले प्रतिपादन गरेको सिद्धान्तलाई धरतीमा लागू हुन सक्छ भनेर पहिलो पटक प्रमाणित गरिदिनु भयो र व्यवहारिक रूपमा त्यो साबित गरिदिनु भयो। ठिक त्यस्तै गरी म धेरै नअल्मलिकन तपाईँहरूलाई 1945मा लैजान्छु। 1945मा दोस्रो विश्वयुद्ध भयो। त्यो दोस्रो विश्वयुद्धले जन्माएका प्रश्नहरू, त्यसले उठाएका सवालहरू, अन्तर्विरोधहरूको एक एक हल गर्दै चिनिया आकाशको नयाँ चम्किलो तारा, रातो तारा कमरेड माओसेतुङले नयाँ जनवादी क्रान्ति गर्नुभयो। मैले भने रुसमा समाजवादी क्रान्ति, मैले भने चीनमा नयाँ जनवादी क्रान्ति। रुसमा मजदुरहरूको बाहुल्यता थियो, चीनमा किसानहरूको बाहुल्यता थियो। त्यसकारण अहिले जुन सङ्कट देखा पर्दैछ, सङ्कटको धेरै चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। जनवरी 20मा ट्रम्पले शपथ गर्ने क्रमसँगै भयानक ठुलो आतङ्क सिर्जना भएको छ। म धेरै कुरामा नगइकन म एक दुईवटा टाइप उदाहरणहरू दिन चाहन्छु। एक त पहिलो कुरा एलन मस्क, जो दुनियाँको असाध्य धनाढ्य मान्छे, अहिले डोनाल्ड ट्रम्प त डिफ्याक्टो राष्ट्रपति, डिज्युरे राष्ट्रपति मात्रै हो, डिफ्याक्टो राष्ट्रपति त एलन मस्क हो। र अहिले ट्रम्पले के भन्छन् भनेदेखि म फिनल्यान्ड किनिदिन्छु भन्छन्। मात्रै होइन, ट्रम्प के भन्छन् भने हमासलाई सफा गरिदिने रे, पुरै साफ गरिदिने रे। मैले व्याख्या गर्नुपर्छ यो कुरालाई, पुरै साफ गरिदिने रे। के भने त्यो पुरै साफ। अहिले नेपालीहरू पनि धमाधम चाहिँ निष्कासित हुँदैछन्। इन्डियाकाहरूलाई त जेल के अरे नेल हतकडी लगाएर चाहिँ विमानमा कैद गरेर फर्काइँदैछ। आज दुनियाँ पुरै आतङ्कित भइरहेको छ र अमेरिकाकै, अन्तका होइन, अमेरिकाकै मान्छेहरू बडो, त्यहाँका बुद्धिजीवीहरू, पूर्व राष्ट्रपतिहरू बडो गम्भीरतापूर्वक विषयलाई हेरिरहेका छन्। र जसरी विरोधाभास र एउटा अस्तव्यस्त, एउटा अराजकतातिर देश के अरे विश्व जाँदैछ, त्यसै गरी हाम्रो देशमा पनि मैले अघि न सङ्केत मात्रै गरी म अलिकति भन्न चाहन्छु। देशमा अहिले वास्तवमा भन्यो भने सुशासनको जुन एउटा स्थिति हाम्रो पार्टीको नेतृत्वमा रहेको सरकारले कायम गरेको थियो, मैले धेरै दोहोऱ्याइरहनु पर्दैन। कानुनभन्दा माथि यो देशमा कोही हुन सक्दैन भन्ने एउटा शक्तिशाली सन्देश दिएको थियो। त्यसै गरी चाहिँ एउटा भूमिका सम्बन्धमा चाहिँ एउटा सामाजिक क्रान्तिकै नै बिगुल फुकिएको थियो। यी सबै उल्ट्याउने मात्रै होइन, अहिले आएर त यो दुई दलीय सरकार वास्तवमा भन्ने भने तानाशाहीकरणको चाहिँ दिशामा तीव्र गतिमा अगाडि बढिरहेको छ। पल प्रतिपल, क्षण प्रतिक्षण तपाईँहरूले त्यो देख्न सक्नुहुन्छ। सुशासन कायम गर्न खोज्नेहरूलाई खोजी खोजी यी सजाय दिने अथवा तिनीहरूलाई चाहिँ कारबाही गर्न उद्धत भइरहेको छ, तर सकिरहेको छैन। जनताको समर्थन तिनीहरूलाई छ। मैले भनिरहनु पर्दैन। विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङ, त्यसै गरी चाहिँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति केशवजङ बराल, यी सबैलाई चाहिँ प्रताडना दिने काममा चाहिँ प्रधानमन्त्री आफै लागेका छन्। त्रिभुवन विश्वविद्यालय, प्रिय पत्रकार मित्रहरू, हामी बौद्धिक बहस छलफल गर्छौँ र त्यसबाट एउटा निचोड निकाल्छौँ, वैचारिक बहसमा हामी लाग्छौँ। त्रिभुवन विश्वविद्यालय भनेको हाम्रो देशको प्रतिष्ठा हो, ओज र गरिमा हो। त्यसको साख दिन प्रतिदिन गिर्दैछ। कुनै दिन त्रिभुवन विश्वविद्यालय विश्वमा चर्चित विश्वविद्यालय थियो, एसियाको त अब्बल विश्वविद्यालय थियो।
आज त्यो गुन्डागर्दीको अखडा बनेको छ। किन, कसरी त भन्दाखेरि प्रधानमन्त्रीकै पार्टीका जनवर्गीय सङ्गठनका विद्यार्थीहरूले मङ्सिरको 26 गतेदेखि उपकुलपतिलाई आफ्नो कार्यकक्षमा पस्न दिएका छैनन्। मात्रै होइन, म यसलाई चाहिँ यति भनेर टुङ्ग्याउन चाहन्छु कि त्रिभुवन विश्वविद्यालय प्राज्ञिक थलो हो, त्यसको बैठक, त्यसको भव्य कार्यकक्ष त्रिभुवन विश्वविद्यालयमै हुनुपर्ने हो। तर प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठक प्रशासनिक केन्द्र सिंहदरबारमा गरे। इतिहासमा यस्तो कहिल्यै पनि भएकै छैन। यो हुने कुरा पनि होइन, किनभने प्रशासनिक केन्द्रमा शासनका कुरा गरिन्छ, मान्छेलाई कारवाही गर्ने कुरा गरिन्छ, त्यहाँ बौद्धिक बहस, प्राज्ञिक बहस हुँदैन। र किन त्यस्तो भयो त भन्दाखेरि प्रधानमन्त्री जब त्रिभुवन विश्वविद्यालयको सिनेटको बैठकमा पुग्नुभयो, पुगिसकेपछि त्यहाँ तीव्र रूपमा प्रश्नहरू उठाइए। प्रश्नको उत्तर दिन नसकेपछि बिचैमा त्यो बैठक स्थगित गरेर प्रधानमन्त्री फर्कनुभयो र सिंहदरबारमा चाहिँ अर्को बैठकको आयोजना गर्नुभयो। किन त भन्दाखेरि एउटा ठुलो मनोवैज्ञानिक दबाब दिनका लागि त्यहाँ गइयो। हिजोको तपाईँहरूले संसदको, मलाई लाग्छ यहाँ उपस्थित हुने सबैले हेर्नुभयो होला, कति कमजोर स्थितिमा पुगिरहेको छ देशको प्रधानमन्त्री। वास्तवमा सांसदले उठाएका प्रश्नको उत्तर समेत दिन नसक्ने स्थितिमा। एउटा कुरा म स्पष्ट पार्न चाहन्छु कि त्यो तत्क्षण सोधिएको प्रश्न होइन, त्यो तत्काल बनाएको प्रश्न होइन। धेरै अगाडि प्रश्न दिएर अनि प्रधानमन्त्रीले हेरेर, त्यो प्रश्न हेरेर प्रधानमन्त्रीले उत्तर बनाएको छ। त्यति हुँदाखेरि पनि आफ्नो सन्तुलन कायम गर्न नसक्ने, त्यति हुँदाखेरि पनि एउटा सांसदले सोधेको प्रश्न, कुन सांसदले के प्रश्न गर्यो भन्ने त सारा संसारले हेरेको छ नि। हिजोको बैठक त नेपालीले मात्रै होइन, नेपालभित्र मात्रै होइन, संसारले हेरेको छ नि। त्यो सांसदले के प्रश्न सोध्यो भन्ने कुरा मुख्य होइन कि सांसदले सोधेको प्रश्नलाई उत्तर दिने योग्यता, क्षमता हाम्रो देशको प्रधानमन्त्रीले राख्न सकेन। यसो भएको हुनाले फेरि मैले पहिले पनि भन्ने गरेको छु, आज दोहोऱ्याउन चाहन्छु, नेपालमा विचारको, नेपालमा मात्रै होइन दुनियाँभरि नै अहिले दर्शनमा, विचारमा, सिद्धान्तमा, दृष्टिकोणमा, रणनीतिमा, कार्यनीतिमा, कार्ययोजनामा छलफल हुँदैन। तपाईँ विचार गर्नुभयो भने आज बानेश्वरमा प्रतिक्रियात्मक मात्रै हुन्छ, त्यहाँ कुनै छलफल हुँदैन, सवाल र जवाफ मात्रै हुन्छ। हुनुपर्ने त के हो भने त्यहाँ त विचारमा, सिद्धान्तमा हुनुपर्ने हो। यसै सन्दर्भमा म यो कुरा जोड्न चाहन्छु र म आगामी कार्यभारको बारेमा चाहिँ अलिकति कुरा गर्न चाहन्छु। नेपाल आमाका ती महान सपुतहरूले बलिदान दिएर प्राप्त गरेको सबैभन्दा ठुलो कुरो मलाई के लाग्छ त भन्दाखेरि हाम्रो संविधानको प्रस्तावनामा हामीले के लेखेका छौँ त भन्दाखेरि गणतन्त्रात्मक लोकतान्त्रिक समाजवाद भनेका छौँ। अनि प्रारम्भिकमा हामीले के भनेका छौँ भने समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। भनेपछि समाजवाद उन्मुख राज्य व्यवस्था संविधानमै लेख्न सक्नु हाम्रो विजय हो, महान शहीदहरूको विजय हो, नेपाली जनताको विजय हो। पत्रकार मित्रहरूलाई म के भन्न चाहन्छु भने त्यसमा टेकेर अब हामीले समाजवादी विचारधाराको प्रचार गर्नुपर्छ, समाजवादी विचारधाराको पक्षमा जनमत बनाउनुपर्छ। त्यो जनमत बनाउनका लागि हामीले सक्दो मेहनत गर्नुपर्छ, किनभने दुनियाँको सबैभन्दा उत्कृष्ट व्यवस्था कुनै छ भने समाजवादी व्यवस्था हो। योभन्दा सुसंस्कृत सुसभ्य व्यवस्था दुनियाँमा अर्को छैन। समाजवादको आधारभूत नैसर्गिक मान्यता के हो भने न्याय र निष्पक्षता हो। त्यसकारण त्यसको पक्षमा तपाईँहरूले कलम चलाउनु हुनेछ। र हाम्रो पार्टीले भर्खरै, यहाँ पनि अलिकति चर्चा चल्यो, हाम्रो पार्टीले भर्खरै केन्द्रीय समितिको बैठक बसेको थियो। त्यो केन्द्रीय समितिको बैठकको बारेमा तपाईँहरूले धेरै कुरा थाहा पाइसक्नु भएको छ। त्यसको बारेमा म थोरै कुरा के भन्न चाहन्छु भने संजोग नि कहिलेकाहीँ के हुँदो रहेछ भनेदेखि नेकपा एमालेको बैठक र हाम्रो बैठक एकै दिन सुरु भयो, पुसको 21 गते एकै दिन सुरु भयो। नेकपा एमालेको बैठकमा के भयो त भन्दाखेरि त्यहाँ चाहिँ हाम्रो पार्टीलाई आलोचना गर्ने र उनकै पार्टीमा, नेकपा एमालेको पार्टीमा नै अलिकति प्रश्न उठाउनेलाई बैठक बस्ने बित्तिकै कारवाही गर्ने कुरा गरियो। हाम्रो पार्टीमा चाहिँ के गरियो, देश र जनताका समस्याका बारेमा, हाम्रो पार्टीको आन्तरिक समीक्षाका बारेमा भयो र आगामी कार्यक्रम बनाउने कुरा भयो र।